साथीहरू, हामी सबैजनालाई थाहा भइसक्यो, गत बुधबार नेपाली कांग्रेसका नेता तथा माननीय चन्द्र भण्डारीज्यूको घरमा दुखद घटना घट्यो। खाना पकाउने ग्यास लिक भएर आगलागी हुँदाखेरि उहाँकी ममतामयी आमाले ज्यान गुमाउनु पर्यो भने स्वयं चन्द्र भण्डारीज्यू पनि गम्भीर घाइते भएर अहिले भारतमा उपचारार्थ हुनुहुन्छ। साथीहरू, यो एकदमै दुखद घटना हो। यस्तो घटना नघटेको भए राम्रो हुने थियो। तर साथीहरू, यो घटनाले केही गम्भीर प्रश्नहरू भने अवश्य उब्जाएको छ। प्रश्न नम्बर 1, योभन्दा पहिला पनि नेपालमा यस्ता खालका धेरै घटनाहरू घटेका छन् र कैयौँ नेपाली जनताहरूले ज्यान गुमाएका थिए। तर त्यति बेला यस्ता घटनाहरू राष्ट्रिय चासोको विषय बनेनन्, राष्ट्रिय पत्रपत्रिका तथा टेलिभिजनको हेडलाइन बन्न सकेनन्, राष्ट्रिय चर्चाको विषय बन्न सकेनन्। तर अहिले नेपाली कांग्रेसका नेता तथा माननीय चन्द्र भण्डारीज्यूको घरमा यस्तो खालको दुर्घटना हुँदाखेरि यो सर्वत्र चासोको विषय बन्यो, राष्ट्रिय चर्चाको विषय बन्यो। सरकार पनि यसमा गम्भीर भएको छ र पत्रपत्रिकाहरूले पनि यसलाई गम्भीर मुख्य हेडलाइन बनाइरहेका छन्। पहिला किन यस्तो भएन र अहिले किन यस्तो भयो त साथीहरू? के चन्द्र भण्डारी माननीय तथा नेता भएकै कारणले हो त? यदि होइन भने पहिला किन त्यस्तो भएन? यदि हो भने के नेता तथा माननीयको जीवनको मूल्य र सर्वसाधारण जनताको जीवनको मूल्य फरक फरक हुने हो? साथीहरू, यति गलत अर्थ नलाउनु होला, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै प्रतिक्रिया दिनुहोला। र प्रश्न नम्बर 2, कीर्तिपुर अस्पतालका डाक्टरहरूले भनिरहेका छन् कि हामीले उहाँको उपचार सफलतापूर्वक नेपालमै गर्न सक्ने थियौँ, तर हामीलाई दबाब दिएर भारतमा रेफर गर्नको लागि बाध्य बनाइयो भनेर। डाक्टरलाई कसले बाध्य बनायो? के स्वयं चन्द्र भण्डारीज्यूले बाध्य बनाउनु भयो त? के उहाँ विदेशमा गएर उपचार गर्न लालायित हुनुहुन्थ्यो त? यो कदापि होइन साथीहरू। सामाजिक सञ्जालतिर आइरहेको थियो कि चन्द्र भण्डारीजीले भन्ने गर्नुहुन्थ्यो रे, म मर्न परे नेपालमै मर्छु तर उपचार गर्नको लागि विदेशमा जान्न भनेर। यति मात्रै होइन, चन्द्र भण्डारी एकजना निष्ठावान र राष्ट्रवादी नेता हुनुहुन्थ्यो। यदि उहाँ त्यति धेरै धनी हुनुहुन्थ्यो र त्यस्तो खालको उहाँको चरित्र थियो भने सायद अस्तिसम्म उहाँकी 85 वर्षीय आमाले स्वयं आफैले ग्यास पालेर पानी तताएर खानुपर्ने थिएन होला। नेपाली काङ्ग्रेसका अन्य नेताहरूले जस्तै घरमा 8-10 जना नोकर चाकर राखेर बस्न सक्ने थियो होला। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्थेन, त्यसकारण उहाँले यो पहल गरेको होइन र उहाँको चाहनाले उहाँलाई मुम्बई लगिएको होइन। त्यसो भए कसको चाहनाले हो त? कि त नेपाली काङ्ग्रेसको नेतृत्वको चाहनाले हो कि त सरकारको चाहनाले हो? अब सरकारले उहाँलाई भारतमा उपचार गर्नको लागि किन चाहे त? के सरकारले नेपालका हस्पिटलहरूको विश्वास नगरेको हो? नेपालका डाक्टरहरूको विश्वास नगरेको हो? के नेपालमा उहाँको उपचार सम्भव नहुने भएर हो? यदि त्यस्तो हो भने नेपालका हस्पिटलहरू कसले बनाएको हो? यही सरकारका कार्यकारी प्रमुखहरूले होइन, यिनै काङ्ग्रेसका नेतादेखि अन्य नेताहरूले आफू प्रधानमन्त्री भएको बेलामा बनाएको होइन, नेपालको राजस्व सकाएर बनाएको होइन। यदि आफूले बनाएका हस्पिटलको आफूलाई नै विश्वास छैन, आफूले उत्पादन गरेका डाक्टरहरूको आफूलाई नै विश्वास छैन भने नेपाली जनताले नेपालका हस्पिटल र ती डाक्टरहरूको कसरी विश्वास गर्ने? अलिकति पनि लाज लाग्दैन? आफैले बनाएका हस्पिटलको आफूलाई विश्वास लाग्दैन, आफैले उपचार गर्न सकिन्न भने कुन मुखले मन्त्री भएर बस्ने, कुन मुखले नेता भएर बस्ने र नेपाली जनताले कसरी विश्वास गरेर यहाँ उपचार गर्ने? त्यसकारण माननीय चन्द्र भण्डारीज्यूलाई मात्रै होइन, यदि त्यस्तो खालको गम्भीर घाइते भएका नेपालीहरू सबैलाई मुम्बईमा लगेर उपचार गर्न नेपाल सरकारले सक्नुपर्छ। यदि सक्दैन भने नेपालमा भएका सम्पूर्ण हस्पिटलहरूलाई पनि मुम्बईको तथा विदेशको स्तरको गुणस्तरीय बनाउनुपर्छ। होइन भने यसरी असमान व्यवहार गर्न पाइँदैन। साथीहरू, मैले यसो भन्दै गर्दाखेरि चन्द्र भण्डारीलाई मुम्बईमा लगेर उपचार गर्नु गलत हो, त्यस्तो गर्नु हुन्थेन भन्न खोजेको होइन। मैले कुरा गर्न खोजेको समानताको हो, मैले कुरा गर्न खोजेको नेपालका हस्पिटलको गुणस्तरीयताको हो। कृपया तपाईँहरूले बुझेर मात्रै प्रतिक्रिया दिनुहोला। चन्द्र भण्डारीज्यू एकदमै निष्ठावान र राष्ट्रवादी नेता हुनुहुन्छ, उहाँले कुनै पनि हालतमा बाँच्नुपर्छ। यहाँ यदि उपचार असम्भव भएको भए उहाँ मुम्बई जानु पर्थ्यो अथवा अमेरिका जानु पर्थ्यो, समस्या थिएन। तर यहाँ उपचार सम्भव हुँदाहुँदै, अरूको उपचार हुँदाहुँदै उहाँलाई उहाँ पुर्याउन किन बाध्य हुनु पर्यो? यदि यहाँका हस्पिटलको डाक्टरको विश्वास थिएन भने किन यस्ता खालका हस्पिटल बनाइयो? किन गुणस्तरीय बनाइएन? किन यस्ता डाक्टरहरू उत्पादन गरियो? किन गुणस्तरीय उत्पादन गरिएन? मेरो प्रश्न त्यो हो। र यतातिर सोच्नुपर्ने ठाउँमा अहिलेका हाम्रा माननीय मन्त्रीहरू, सम्माननीय प्रधानमन्त्रीहरू तथा माननीय सांसदहरूले अहिले नेपाली जनतालाई ग्यास बाल्न सिकाइरहनु भएको छ, आगो बाल्न सिकाइरहनु भएको छ। माननीय प्रधानमन्त्रीज्यू, माननीय सांसदज्यू, तपाईँहरूको काम नेपाली जनतालाई आगो बाल्न सिकाउने होइन, ग्यास स्टार्ट गर्न सिकाउने होइन। तपाईँहरूको काम नीतिगत सुधार गर्ने हो, नीतिगत सुरक्षा खोज्ने हो, ग्यासको गुणस्तर खोज्ने हो, ग्यास पाइपको गुणस्तर हेर्ने हो, ग्यास चुलोको गुणस्तर हेर्ने हो र गुणस्तर यदि छैन भने नाप जाँच गरेर अनुगमन गरेर कसकोमा गुणस्तर छैन कारवाही गर्ने हो। तपाईँहरूको काम नेपाली जनतालाई ग्यास बाल्न सिकाउने होइन। यदि तपाईँहरूलाई साँच्चीकै नेपाली जनताको माया लाग्छ भने स्थानीय पालिकासँग समन्वय गरेर एक एकजना प्रतिनिधि प्रत्येक नेपालीको घर घरमा पुर्याएर तपाईँले ग्यास कसरी बालिन्छ, त्यसको सेफ्टी मेजरमेन्ट के हो, ग्यास सम्बन्धी सुरक्षा के के हुन् तपाईँहरूले सिकाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई माया छ भने, होइन भने यस्तो देखावटी नाटक गरेर नेपाली जनतालाई भ्रममा राख्ने काम नगर्नुहोस्।